महाशिवरात्रि पर्वका अवसरमा भैरहवाको बसडिलवास्थित शिव मन्दिरमा बिहानैदेखि श्रद्धालुहरूको भिड लागेको छ। भगवान शिवको मूर्ति तथा शिवलिङ्गमा जल तथा फूल प्रसाद चढाउन बिहानैदेखि श्रद्धालुहरू लाइनमा बसेर आफ्नो पालो पर्खिरहेका छन्। हातमा फूल प्रसाद, बेलपत्र र दूध तथा जल लिएर भगवान शिवको मूर्ति एवं शिवलिङ्गमा चढाउन उभिएका श्रद्धालुहरूको लाइन 300 मिटरभन्दा लामो छ। लाइनमा युवा युवतीदेखि वृद्धसम्म छन्। पुरुषको तुलनामा महिला, किशोरी तथा युवतीको बढी भिड छ। श्रद्धालुको भिडलाई व्यवस्थापन गर्न शिव मन्दिर व्यवस्थापन समितिले महिला र पुरुषको अलग अलग लाइनको व्यवस्था गरेको छ। श्रद्धालुको सुरक्षार्थ तथा भिडलाई व्यवस्थापन गर्न स्वयंसेवक, नेपाल स्काउट र सुरक्षाकर्मीको परिचालन गरिएको छ। बिहान 11 बजेसम्ममा 6000 भन्दा धेरै श्रद्धालुले दर्शन गरेर फर्किसकेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पशुपति न्यौपानेले बिहान 2 बजेदेखि दर्शनका लागि मन्दिर खुल्ला गरिएसँगै दर्शनार्थीको भिड लाग्न थालेको र दर्शनार्थीको भिडलाई व्यवस्थापन गर्न विभिन्न समिति गठन गरी परिचालन गरिएको बताए।
यसमा बिहानको 2 बजीदेखि हामीले गेट खोलेका हौँ। 2 बजीदेखि अनि यहाँ चाहिँ दर्शनार्थीको चाहिँ पुरा भिड थियो यहाँ। करिब अहिले पनि यहाँबाट देखिरहनुपर्छ, पुरा भिडै छ। यहाँ चाहिँ नि विभिन्न चाहिँ नि यो कस्तो भने यो एउटा पुरानो विश्वासको एउटा मन्दिर हो यो। यहाँ चाहिँ नि यहाँ नेपाल मात्र नभएर इन्डियाबाट पनि मान्छे यहाँ आउनुहुन्छ। जस्तै यहाँ यो पकडा बजार भयो, यहाँ अनि नौतनवा, लेहडा बजारबाट आउनुहुन्छ, यिनीहरू दिल्लीबाट पनि आउनुपर्छ। यहाँ चाहिँ नि यसरी मिलाएको छ। यो चाहिँ हाम्रो मन्दिरमा चाहिँ नि नेपाल प्रहरी, ट्राफिक प्रहरी अनि यहाँ स्काउट हो लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो भोलिन्टियर कामहरू गर्नुभएको छ। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो उसलाई हामीले चाहिँ यहाँ चाहिँ नि व्यापक भिड छ। यहाँले देख्नु होला, टाढा करिब करिब आधा किलोमिटर टाढासम्म भिड छ महिला पुरुषको। यो हामीले एकदम व्यवस्थित तरिकाले यो छिटो सरितो तरिकाले चाहिँ नि भगवान्को चाहिँ नि उसमा के शिवको शिवलिङ्गमा चाहिँ नि जलार्पण गर्ने व्यवस्था मिलाएका छौँ। अहिलेसम्म चाहिँ त्यो राम्रो व्यवस्था चलिरहेको छ। यो चाहिँ नि करिब बेलुका चाहिँ नि 7-8सम्म पनि चल्छ, 7-8 बजीसम्म चल्छ। अहिलेसम्म हालसम्म अहिलेसम्म यसो हामीले अनुमान गर्दाखेरि 5000को चाहिँ करिब करिब दर्शन गरिसक्नु भएको छ। यहाँको यही हो। अब हाम्रो यहाँ मन्दिरको चाहिँ नि अब पुरानो मन्दिर हो यो चाहिँ नि, यसको कुनै पनि आय स्रोत छैन। मन्दिरको आय स्रोत भनेको यो आजको मेलाबाट उठ्ने कुनै स्रोत हो यो। यसैबाट हामीले वर्ष दिनको हाम्रो मन्दिरको खर्च हामीले यसलाई मेन्टेन गर्नुपर्छ। हुन त यहाँ चाहिँ विभिन्न निकायले अलि सहयोग पनि गर्नुभएको छ, नगरे होइन। अब हाम्रो तत्कालै मेरो पछाडि ब्याकग्राउन्डमा देख्नुपर्छ, दुर्गा चाहिँ नि यो के अरे दुर्गा र कृष्ण राधाकृष्ण मन्दिर छ। मन्दिर एकदम जीर्ण भएको छ। हुन त अहिले हामीले रङसङ लगाएर नयाँ बनाएका छौँ, त्यो देखिँदैन, तर चाहिँ एकदम चुन छ त्यो। यसलाई तत्कालै अब हामीले जाने नगरपालिकाको प्राविधिक सहयोगमा यो पुरातत्व विभागमा चाहिँ सूचित भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो पुरा प्रक्रिया पुर्याएर अब यसलाई चाहिँ नयाँ बनाउने चाहिँ प्रक्रियामा छौँ। र हाम्रो जुन मेन चाहिँ मन्दिर हो, त्यो मन्दिर पनि त्यो चाहिँ जो गजुर छ माथि गुम्बा, त्यहाँबाट पानी चुहुन्छ। अब त्यसलाई मेन्टेन गरेर अलिअलि मर्मत गरेर हुने हो कि अथवा त्यसलाई पुरै बनाउनु पर्ने हो, त्यो पनि प्राविधिकको सल्लाहबाट चाहिँ अब त्यो बनाउनुमा तयारी छौँ।
भैरहवा आसपास क्षेत्र बाहेक लुम्बिनी, कपिलवस्तु, कक्रहवा, भारतको नौतनवा, गोरखपुर र केही दर्शनार्थी दिल्लीबाट समेत आएको भेटिएका छन्। मन्दिरमा श्रद्धालुले भगवानको मूर्तिमा जलार्पण र दर्शन मात्र गरेका छैनन्, मन्दिर सञ्चालन सहयोगका लागि चन्दादान समेत गरेका छन्। बिहान 11 बजेसम्म श्रद्धालुले गरेको चन्दा सहयोग तथा दानबाट करिब 2,50,000 रुपैयाँभन्दा धेरै संकलन भएको समितिका पदाधिकारीले जनाएका छन्। मन्दिरको अन्य आम्दानी स्रोत नभएकाले दर्शनार्थीले चढाएको भेटी तथा चन्दा सहयोग नै मुख्य रहेको अध्यक्षले जनाए। न्यौपानेका अनुसार शिव मन्दिर र नजिकै रहेको दुर्गा मन्दिर जीर्ण भएकाले वर्षाको बेला चुइने गरेको छ। श्रद्धालुले चढाएको भेटी तथा संकलन भएको दानबाट मन्दिरको जीर्णोद्धार गरिनेछ। महाशिवरात्रि पर्वका अवसरमा मन्दिर परिसरमा भीख तथा सहयोग माग्ने विपन्न अशक्तको संख्या पनि उत्तिकै छ। मन्दिरमा आउने दर्शनार्थीलाई लक्षित गरेर विभिन्न खालका सामग्रीको व्यापार गर्ने व्यापारीको भिड पनि बाक्लो छ। व्यापारमा मिठाई, तयारी पोसाक, भाँडा बर्तन, फूल प्रसाद, कृषि औजार, बयर फलको बाहुल्यता छ।